नमस्कार अनि स्वागत छ कार्यक्रम प्रदेश विशेषमा। र यति बेला हामी प्रदेश विशेषमा दमक नगरपालिकाको नगर प्रमुख रोम ओलीजीसँग यति बेला रहेका छौँ। र यो नगरपालिकामा वास्तवमा कति किसानहरू व्यावसायिक रूपले कृषि क्षेत्रमा आत्मनिर्भर हुनुभएको छ र कति कृषकहरू आफ्नै क्षेत्रमा धेरै दिन रात मेहनत, परिश्रम, श्रम गरेर पनि उहाँहरूले भविष्य नदेखेर विदेशिनु पर्ने बाध्यता रहेको छ। युवाको मात्रै होइन, सानो नानी छोडेर युवतीहरू पनि विदेशिने क्रम त्यतिकै जारी रहेको छ। यस कारणले गर्दा आज हामी विशेष गरेर आर्थिक समृद्धि र उन्नतिको लागि एउटै विकल्प रहेको छ कृषि क्षेत्र र राज्यको पनि नारा रहेको छ समृद्ध नेपाल सुखी नेपाली हुनको लागि एउटै कृषि क्षेत्र मात्रै विकल्प रहेको छ। जबसम्म किसान माथि उठ्न सक्दैन तबसम्म हाम्रो देश जसरी समृद्ध नेपाल र सुखी नेपालीको नारा रहेको छ यो कहिले पनि सम्भव हुन सक्दैन, शब्द र शैलीमा मात्रै सीमित हुनेछ। त्यसर्थ आज यिनै विषयवस्तुमा रहेर छलफल गर्नेछौँ। वास्तवमा दमक नगरपालिकामा यहाँको नगर प्रमुखले कस्तो किसिमको योजनाहरू बनाउनु भएको छ कृषि क्षेत्र विकासको निम्ति, उहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। सर, स्वागत छ कार्यक्रम प्रदेश विशेषमा।
धन्यवाद सर।
हजुर, यहाँले लगभग सुनि नै सक्नुभएको छ होइन, वास्तवमा हाम्रो देशको युवा मात्रै होइन, युवतीहरू पनि आफ्नो घर परिवार सानो छोराछोरी पनि छोडेर केही भविष्य नदेखेर अर्काको देशमा विभिन्न किसिमको शारीरिक मानसिक यातना विभिन्न समाचारहरू मार्फतबाट पनि सायद सुन्नुभएको होला। सुन्दाखेरि धेरै दुःख लाग्छ, तर अपार सम्भावना रहेको छ हाम्रो देशमा कृषि क्षेत्रमा विकासको लागि होइन, तर अझैसम्म आत्मनिर्भर हुन सकेको छैन हाम्रो देश, यहाँको नेपाल र नेपाली होइन। यसको विकल्पको लागि होइन यहाँको नगर प्रमुख हुनुहुन्छ, यहाँको नगरपालिकाको लागि यहाँको किसानहरू कतिको न्याय पाउनु भएको छ र के के कुरामा अन्याय भएको छ जस्तो लाग्छ? यहाँ सर्वप्रथम यसको विषयमा जानकारी दिनुहोस् न।
सर्वप्रथम यो कृषि पेसाको मर्यादा अहिले मान्छेले यसलाई मर्यादाको रूपमा लिन छोडे। कृषि पेसा भनेको अलि अपहेलित पेसा हो भन्ने मान्छेले ठाने। पहिला पहिला कृषि नै महत्त्वपूर्ण थियो। जहाँ जहाँ धेरै धान फल्ने खेतहरू थिए त्यहीँ त्यहीँ किसानहरूले रोजी रोजी खेतहरू किन्थे। अहिले हामी बाहिरबाट धेरै आयात गरेर खाने तहमा पुग्यौँ। पहिला धेरै हदसम्म हामी निर्यात गर्थ्यौँ। आयात गरेर खानुपर्ने परिस्थिति के रह्यो भने जब नेपाल विश्व व्यापार सङ्गठनको सदस्य बन्यो, छिमेकी मुलुकहरूले, तेस्रो मुलुकहरूले नेपालमा व्यापार गर्नको निम्ति भन्सारमा जुन सहुलियत प्राप्त गर्नुभयो, मैले थाहा पाएअनुसार नेपालले कृषि क्षेत्रमा बाहिरबाट आउने कृषि उत्पादित वस्तुहरूलाई 30% भन्दा माथि भन्सार लाउन पाउँदैन। तर अरू अरू मुलुकहरूले आफ्नो कृषि क्षेत्रलाई बचाउनको निम्ति आवश्यकता अनुसार 200% भन्सार तोक्न सक्ने राइट बोकेर बसेका छन्। अब हामीले चाहिँ प्रतिस्पर्धामा अहिले के देख्यो भने विशेष गरी हाम्रो दक्षिण भारतबाट अत्याधिक अन्न, गेडागुडीहरू, मसलादार चिजहरू चाहिँ भित्रिने गरेका छन्। अब यहाँको किसानले त्यो किन गर्न छोड्यो, किन गर्दैन भन्दा पहिलो कुरा यहाँको कृषिमा आधुनिकीकरण भएको छैन। व्यक्तिका निजी जमिनहरू छन्। व्यावसायिक खेती गर्न स्वयं व्यक्तिले गर्यो भने गर्यो, तर कुनै फर्म कम्पनीलाई लामो अवधिको लागि जग्गा पाइन्न। किनभने फर्म कम्पनीहरूले व्यावसायिक खेती गर्दा त पचासौँ वर्षको लागि योजना बनाउनु पर्छ, अनि मात्रै कृषि पेसामा संलग्न भएका मान्छेले सफलता पाउँछन्। अब निजी जमिन छ, बढीभन्दा बढी 10 वर्षभन्दा उता लिजमा मान्छेले जग्गा दिनै मान्दैन। त्यसकारण ठुल्ठुला फर्म कम्पनीहरू यहाँ कृषि क्षेत्रमा संलग्न हुन नसकेको कारणले व्यावसायिक हुन सकेका छैन। स्वयं किसानहरू पनि व्यावसायिकतर्फ उन्मुख हुन सकिरहेका छैनन्। यसको कारण के छ भने जुन परम्परागत खेती प्रणाली छ त्यो परम्परागत खेती प्रणालीको प्रभावबाट किसानलाई मुक्त गर्न सकिएको छैन।
तर यो पछिल्लो समयमा अलिकति जागरण भने आएको छ। यही दमक नगरपालिकामा पनि व्यावसायिक खेती गर्ने साथीहरू देखिनु भएको छ र उहाँहरू सफलपूर्वक आफ्नो व्यवसाय सञ्चालन गर्दै आउनु भएको छ। हामीले आवश्यक पऱ्यो भने त्यो ठाउँ हेर्न पनि सक्छौँ। अमर पौडेल भन्ने साथी लगभग 12-14 वर्ष अगाडिदेखि दमक नगरपालिकामा व्यावसायिक तरकारी खेती गर्दै हुनुहुन्छ। अब अन्नबाली त छँदैछ, गरिहाल्नुहुन्छ। यो अन्नबाली पनि अब यहाँ अत्याधिक मात्रामा हुन्छ, प्रत्येक मान्छेहरूले उत्पादन गर्ने हुनाले यसको व्यावसायिकता जस्तो देखिन्छ। तर अब व्यावसायिकताको निम्ति चाहिने पूर्वाधार हुन्छ नि, जस्तो जमिनको लेभल मिलाउनु पर्छ, अनि औजार उपकरणहरूको प्रयोग गर्नुपर्छ, सस्तो मूल्यबाट उत्पादन गर्नुपर्छ। त्यो काम चाहिँ हुन सकेका छैन।
भनेपछि के चक्लाबन्दीको कुरा देखियो यहाँ?
चक्लाबन्दी गर्ने र किसानहरूलाई नै अब व्यावसायिक खेतीमा उन्मुख गर्ने, त्यो भएपछि के भने मेसिनीकरण गर्न सकिन्छ, खेतीलाई आधुनिकीकरण गर्न सकिन्छ, अनि मानवीय श्रम कम प्रयोग हुन्छ। मानवीय श्रम कम हुने साथ नै कृषिमा अलि मुनाफा पनि हुन्छ। अहिले चाहिँ मानवीय श्रम बढी प्रयोग गर्नुपर्छ, त्यसमा पनि फेरि सबै ठाउँमा मानवीय श्रम गर्ने मान्छे पनि पाइँदैन, समस्या त्यस कारणले छ। अब दमक नगरपालिकालाई हामीले ठुल्ठुला प्लटहरू बनाउन सकिने सबै ठाउँ छैन, तर केही वार्डहरू छन् जहिले अहिले पनि हाम्रो 10 नम्बर वार्ड ग्रामीण क्षेत्रै हो, 4 नम्बर वार्ड ग्रामीण क्षेत्रै हो, 3 नम्बर वार्ड ग्रामीण क्षेत्रै हो, 2 नम्बर वार्डको केही भाग ग्रामीण क्षेत्र हो। अरू 10वटा वडाहरूमा 5-7वटा 6वटा जति वडाहरू चाहिँ सहरी क्षेत्र, अर्ध सहरी क्षेत्रमा पर्छन्, त्यहाँ व्यावसायिक खेती हुँदैन। हामी ती ग्रामीण क्षेत्र भनिएका ठाउँहरूलाई व्यावसायिक खेतीको निम्ति अब किसानहरूलाई धमाधम तालिम दिने, व्यावसायिकतर्फ उन्मुख हुने कार्यक्रमहरूलाई सहजीकरण गरिरहेका छौँ।
जस्तो 300 बिघामा धान उत्पादनको लागि यहाँहरूको योजना रहेको छ।
हजुर,
कुन जातको धान लगाउँदाखेरि राम्रो हुन्छ अथवा उन्नत जातको बिउ र मलको लागि कस्तो किसिमको योजना बनाउनु?
अब मलको लागि अहिले हामी केही जैविक मलहरू प्रयोग गर्न लगाइरहेका छौँ। अब जैविक मल पर्याप्त बनाउनको निम्ति अब दमक नगरपालिका क्षेत्रैभित्र गडेउला मल उत्पादन गर्ने कार्यक्रमलाई पनि हामी जोड्छौँ। अहिलेसम्म जैविक मल नै किसानहरूले त्यहाँ प्रयोग गर्ने सोच बनाउनु छ। जैविक मल भनेको आफ्नै घरबाट उत्पादित कम्पोस्ट मल पनि हुन्छ, कारखानाबाट उत्पादित भएको मल पनि हुन्छ। अब जैविक मल अलिकति महँगो छ, कारखानाबाट उत्पादन गरेको जैविक मल। अब अहिले त्यसलाई पनि सस्तो कसरी यही ठाउँमा उत्पादन गर्न सकिन्छ? अब हामी फोहोरलाई कुहाएर दमक नगरपालिका क्षेत्रभित्र सङ्कलित भएका फोहोरलाई कुहाएर त्यसबाट ग्यास उत्पादन गर्ने अनि त्यसबाट कुहिएको चिजहरू मलमा परिणत गर्ने गरेको कार्ययोजना पनि छ। त्यो परियोजना पनि हामीले एक हदसम्म अगाडि बढाएका छौँ। त्यो परियोजना सफल हुँदा पनि किसानहरूलाई मलको आपूर्ति त्यहाँबाट गर्न सकिन्छ। भएन भने अरू थुप्रै ठाउँमा गाई फारमहरू छन्, कुखुरा फारमहरू छन्, बङ्गुर फारमहरू छन्, तिनीहरूबाट निस्किएको मललाई यो गडौला मलमा रूपान्तरण गरेर यो जैविक मलको आपूर्ति गर्न सक्छौँ। अहिले चाहिँ तत्काल किसानहरूले रासायनिक मल नै प्रयोग गर्दै हुनुहुन्छ। तर
तर समयमा किसानहरूले मल पाएन जुन एकदम निकै गुनासो रहेको छ।
अहिले पहिलो कुरो त यहाँ धेरैजसो यहाँका किसानले रासायनिक मल प्रयोग गर्दैनन्, आफ्ना घरमा गाईबस्तुहरू पालेकै मलहरू प्रयोग गर्छन्, छिटफुट रूपमा प्रयोग गर्छन्। छिटफुट रूपमा प्रयोग गर्नेले पनि नपाएको चाहिँ हो, किनभने यो राज्यले समयभित्र मलको प्रबन्ध गरिदिन सकेन। अब हामी यो रासायनिक मलको धेरै भर पर्नु हुँदैन भन्छु म। यसको विकल्प छ र यसको विकल्प सुरु गरी पनि सकेका छौँ हामीले।
अब जैविक मलको
जैविक मल भयो, डिकम्पोजर प्रविधिबाट बनाइने मल भयो, अनि यो गोठे मलहरू भयो, यस्तोबाट मलहरू बनाउन सकिन्छ। त्यसका लागि चाहिँ हामी किसानलाई प्रोत्साहित गरिरहेछौँ र यो डिकम्पोजर प्रविधि चाहिँ हामीले पोहोर परारबाटै नगरपालिकामा किसानहरूलाई प्रयोग गराइरहेका छौँ। एक हदसम्म त्यो पनि राम्रै सफलै देखिएको छ।
जस्तो धानमा पनि हामीले हेर्दाखेरि बुझ्दाखेरि किसानहरू निकै निराश हुनुहुन्छ, किनभने 7 वर्षदेखि लिएर 10 वर्ष अगाडि जुन धानको मूल्य थियो 2000 कुइन्टल र अहिले बल्ल सुन्दैछु 2000देखि 2100 रहेको छ। त्यति बेला ज्याला धेरै सस्तो थियो, यति बेला ज्याला धेरै महँगो रहेको छ। यो आधारमा किसानहरू के बाँचेको छ जस्तो लाग्छ त?
किसानहरूलाई प्रोत्साहित छैन, त्यो बारेमा किसानलाई फाइदा छैन। मैले नै पनि नगरपालिकाको नगर प्रमुख हुनुभन्दा पहिला अर्काको आफन्तहरूको जमिन लिएर खेती गर्दाखेरि मैले सब 101 डाटा राखेको छु। एक बिघा खेती गर्दा दुःखले 7-8 हजार रुपियाँ बचत हुन्छ। के प्रोत्साहित भयो भन्नुहोस् न।
त्यति मात्रै होइन, उन्नत जातको बिउको पनि समस्या देख्यौँ। जस्तो कि हाम्रो देशमा के को माग रहेको छ, माग अनुसार कृषकलाई बिउको सहुलियत नगर्नु होइन, बिउको सुविधा नगर्नु, अनुसन्धान नगर्नु। जस्तो अहिलेको समयमा हामीले हेर्दाखेरि किसानहरूको सुन्दाखेरि र राइस मिलवालाहरू पनि जसरी धरापमा रहेको छ, माग रहेको छ 75देखि 80-85% जिरा मसिनोको, यहाँ उत्पादन धेरै मोटो धानहरू मात्रै उत्पादन भइरहेको छ। यस कारणले गर्दा राइस मिलहरू पनि धरापमा रहेको छ र किसानहरूलाई यो जानकारी र साथसाथै बिउहरू किसानहरूको माझमा पुग्न नसक्नु, ल यो जातको होइन है, हाम्रो देशको माग यो रहेको छ, यो उत्पादन गर्नुपर्छ, यो चाहिँ यसमा चाहिँ कसको गल्ती रहेको छ?
अब मलाई लाग्छ किसान अगाडि अगाडि, प्राविधिक पछाडि पछाडि चाहिँ यो देशमा। प्राविधिकले यो सिफारिस गरेर यो बाली लगाऊ भनेर प्राविधिकले कृषि अनुसन्धान केन्द्रले एउटा सिफारिस गर्छ, त्यसले सिफारिस गरेको चिज बजारमा बिउ पनि पाइँदैन। बजारमा पाइने बिउ अर्कै छ, जो किसानले धेरै अगाडिदेखि त्यो बाली लगाइसकेको छ। जस्तो अहिले लेटेस्ट समयमा किसानले लगाउने अधिकांश लगाउने धान भनेको रन्जित मुसुली भन्छ, रन्जित धान, अर्को सोना मुसुली भन्छ। यी दुईटा धानहरू अत्याधिक मात्रामा बढी लाग्छन्। यी दुईटै धान कृषि प्राविधिक केन्द्रबाट सिफारिस गरिएका धान होइनन्। कृषि प्राविधिकले सिफारिस गरेका धानका बिउै पाइँदैन। अनि बिउै नपाइने चिजहरू त्यो प्राविधिकले सिफारिस के काम छ? त्यसकारण बिउ पाइने चिज सिफारिस गर्नु पर्यो, बिउ उत्पादन गर्न लगानी गर्नु पर्यो। अब जहाँसम्म यो मसिनो चामलको माग बढी छ, मोटा उत्पादन हुन्छ भनेर उत्पादन मसिनो चामल धानको उत्पादन अलिक कम हुन्छ, किसानले बढी उत्पादनको लागि मोटा लगाउँछ, मसिनोको बिउ पनि पाउँदैन, गुणस्तरीय बिउ पनि छैन।
बिउ पनि पाउँदैन।
हेर्नु,
देशको किसानहरूले जुन मोटो धान उत्पादन गर्छ, यहाँले अघि पनि भनिसक्नु भएको छ, राधा 12को बढी उत्पादन हुन्छ, त्यो हिसाबले पनि किसानहरूले लगाइरहेको छ, तर मूल्य पनि छैन। 7देखि 10 वर्ष अगाडिको मूल्य किसानहरूले पाएको छ र जसले गर्दा राइस मिलहरू पनि धरापमा रहेको देखिन्छ। बाँकी 15देखि 20% मात्रै माग रहेको मोटो चामलको जुन माग रहेको छ त्यो पनि भारतबाट निकै ठुलो रकमको आयात भइरहेको छ, जसले गर्दा यहाँको चामल मिलहरू बजार पनि पाएको छैन। यसले गर्दा अब कृषि क्षेत्रमा किसानले पनि बजार पाएन, किसानले बजार नपाएपछि किसानहरू यतिकै निराश हुने भयो र राइस मिलहरू पनि धरापमा रहेको छ। यसको विकल्प के हुन सक्छ जस्तो लाग्छ?
राइस मिल धरापमा हुनुको कारण चाहिँ इन्डियाको धान नेपाल प्रवेश गरेर हो। यसलाई राज्यले रोक्न सक्नुपर्छ। रोक्ने के मानेमा देशमा उत्पादन बढाउनु पर्यो, हाम्रो देशको तथ्याङ्क लिनु पर्यो, कृषिमा कति आत्मनिर्भर हुन्छ, कति जनसङ्ख्या छ, त्यसलाई कति अन्न खपत हुन्छ, त्योदेखि बाहिरको मात्रै निर्यात गर्ने अनुमति दिनु पर्यो। अघि मैले चर्चा गरेँ, नेपालले अब त्यो रोक्न सक्दैन। किन सक्दैन भने नेपाल पनि विश्व व्यापार सङ्गठनको सदस्य बनिसक्यो, बाहिरका देशहरूलाई व्यापार गर्न रोक्न सक्दैन, उनले लगाउने भन्सार मात्रै हो। अब त्यो भन्सारमा इन्डियाबाट आउने चिजहरूमा भन्सार लाउन सक्छ, गुणस्तरको मापन गर्न सक्छ, गुणस्तरको चेक गरेर मात्रै लिन्छु भन्न चाहिँ सक्छ। राज्यले त्यो गरेर उसलाई कन्ट्रोल गर्न सक्छ। भन्सारमा मूल्य वृद्धि गरेर हाम्रोलाई प्रोत्साहन गर्यो भने उताको कम आउँछ, हाम्रो बढी बिक्छ। अहिले त यहाँ हेर्नुहोस्, बर्खे धान अत्याधिक उत्पादन हुन्छ, त्यही बर्खे धान इन्डियामा जान्छ, त्यही धान टुक्रा बनाएर अनि जिरा मसिना भन्दै यहाँ बेच्दै गर्छन्। पुलाउको चामल जम्मै यहाँबाट उत्पादन भएको धान बाहिर जान्छ अनि त्यही धान यता आउँछ।
अब राज्यले सिफारिस गरेको, अनुसन्धानले सिफारिस गरेको उन्नत जातको बिउहरू यहाँको नगरपालिका नगरवासी किसानहरूले पाओस् भनेर यहाँले कस्तो किसिमको योजना बनाउनु भएको छ कि छैन?
मैले पहिला भन्छु, त्यो राज्यले सिफारिस गरेको कति फल्छ भनेर प्रमाणित गरेर हामीलाई स्थानीय तहमा दिनु पर्यो, राज्यले प्रसारण गरिदिनु पर्यो, भन्नु पर्यो हामीले राज्यले सिफारिस गरेको यो जातको धानहरू छ।
विकल्प। र साथसाथै अब युवा लक्षित कार्यक्रमहरू केही योजना रहेको छ यहाँहरूको?
अब युवा लक्षित भनेर अघि मैले भने
स्वरोजगार, युवालाई स्वरोजगार, स्वास्थ्य, शिक्षा,
एउटा प्रधानमन्त्री स्वरोजगारको कार्यक्रम यो पनि युवा लक्षित हो। प्राविधिक शिक्षा युवा लक्षितै हो। अनि खेती किसान गर्ने कुराहरू पनि युवा लक्षित हुन्। यद्यपि युवा उमेर पार गरेकाले पनि गर्छन् गर्न त, तर अहिलेको युवाहरू पढालेखेका मान्छेले अब खेती गर भनेर भन्न पनि सकिँदैन। उसको विषयको पढाइ एउटा छ, अर्कोतिर गर भन्न पनि सकिँदैन, गर्नु भन्नु पनि हुँदैन। हामी युवा लक्षित भनेर केलाई भन्छौँ त भन्दा युवाले गर्न सक्ने, ऊ पढ्नै चाहन्छ भने प्राविधिक शिक्षा पढोस्, पढेर आत्मनिर्भर हुन सक्नु। होइन पढ्न चाहँदैन भने मेकानिजम सम्बन्धित तालिम लियोस्, धेरै पढ्न सकेन भने हातमा सिप लियोस्। त्यो सिपका लागि पनि हामीले कार्यक्रमहरू राखेका छौँ, युवा लक्षित कार्यक्रम चाहिँ होइन। म किसान पेसा गर्छु, व्यवसाय गर्छु भन्छ भने युवाहरूको लागि छुट्टै हामीले प्रोत्साहन गर्ने गरी कार्यक्रमहरू राखेका छौँ। तर यो खेती किसानकै लागि आधुनिक खेती, तर त्यसरी युवा मात्रै छुट्टै मिलेर खेती गर्छ आउँछु भनेर कोही छैनन्।
कस्तो किसिमको कार्यक्रमहरू
युवा वृद्ध सबै छैनन्, आउँदैनन्, मिसिएर चाहिँ आउँछन्।
छँदै छैन।
जस्तो त्यहाँ युवा पनि मिसिएका छन्, प्रौढ पनि मिसिएका छन्, सबै किसानहरू मिसिएका छन्। युवाहरूले मात्रै गर्ने, युवा उमेरकाले मात्रै गर्ने भनेको चाहिँ
व्यवसाय खेतीतिर कोही पनि आकर्षण भएको छैन।
छैन। युवा वर्ग नै एकाध छिटपुटमा छन्। अब जस्तो अहिले मैले भने
जस्तो बजारको पनि समस्या रहेको छ भनिन्छ नि, त्यो नि ह्रास पनि छ किसानहरूमा, यस कारणले गर्दा पनि युवाहरूको त्यतातिर सोच्नेतिर ध्यान जाँदैन। र साथसाथै युवाहरूले जो प्रयास गर्छन् सहुलियत कृषि लोन ब्याजदरको कुरा वास्तवमा किसानहरूले पाएको पनि छैन भनिन्छ, यो कारण पनि हो कि यसको विषयमा के भन्न चाहनुहुन्छ यहाँ?
बजारको यो कृषि लोनको लागि कृषि विकास ब्याङ्कले केही हदसम्म त गर्छ, तर सस्तोमा गर्नुपर्ने जुन छ नि त्यो चाहिँ गरेको छैन। यो व्यवसाय
अब यहाँको नगरवासीको लागि कस्तो किसिमको
होइन, हामीले त्यसका लागि गर्छौँ भने त राज्यसँग त्यसको पहल गर्छौँ, सहुलियत ऋण प्रदान गर भन्छौँ। हामी नै आफै त ऋण लगानी गर्दैनौँ, हाम्रो ऋण लगानी गर्ने संस्था होइन, तर उनीहरूलाई हामीले प्राविधिक सहयोग गर्छौँ। त्यो यसका अतिरिक्त सहुलियत ऋणको निम्ति अब कृषि विकास ब्याङ्कलाई गयो भने अरूलाई भन्दा सस्तो छ नि भने कति छ भनेको 10% छ, 10% सस्तो त होइन नि त। राज्यले यो 6% ब्याजमा किसानहरूलाई चाहिँ ऋण दिने गरेको जुन पहिला कार्यक्रम ल्याएको छ, यो प्रभावकारी ढङ्गले लागू भएको छैन। यो लागू हुनको निम्ति व्यावसायिक खेतीको निम्ति दर्ता भएर आउनुपर्छ, अनि मात्रै उसले लगानी गर्छ। म मेरो खेतमा चाहिँ आधुनिक ढङ्गले खेती गर्छु, मलाई 6%मा ब्याजमा चाहिँ ऋण देऊ भन्यो भने ब्याङ्कले दिँदैन। फर्म दर्ता गरेको हुनु पर्यो, फर्ममा चाहिँ उसले तालिम लिएको हुनु पर्यो, आधुनिक हिसाबले काम गर्न सक्छ सक्दैन उसको प्लानिङ हेर्छ। त्यो वास्तवमा ब्याङ्कको मात्रै कमजोरी होइन, किसानको पनि कमजोरी छ। व्यावसायिक ढङ्गले खेती गरेर जाने भने राज्यले सहयोग गर्छ।
कृषि क्षेत्रमै समृद्धिको लागि आफ्नो नगरपालिकामा यहाँले होइन जस्तो अनुदानको कुराहरू रहेको छ, अनुदानको विषयमा कस्तो किसिमको योजनाहरू बनाउनु भएको छ?
अनुदान चाहिँ यो देशमा अहिलेसम्म काम नगर्ने मान्छेले पाएका छन्। काम नगर्ने, अनुदान लिने, त्यही अनुदान खाने बस्ने। अब त्यो कुराहरू चाहिँ टोटली हामी रोक्छौँ। जस्तो अनुदान नगदमा दिएर अब कामै छैन कि, नगदमा अनुदान दिएर कामै छैन। जस्तो पानी सिँचाइमा अनुदान दिने, जस्तो दमक नगरपालिकाले खेती किसान गर्ने मान्छेलाई जति पनि विद्युत खपत हुन्छ टोटली अनुदान दिन्छु भनेको छ। टोटली जति पानी चलाओस् कृषि प्रयोजनका लागि एउटा अनुदान त्यो हो। अर्को समूह सहकारी बनाएर आउँछ र समूह सहकारीले काम गर्छ भने हामी औजारको अनुदान दिन्छौँ, औजार किनेर दिन्छौँ। औजार किन्ने पैसामा अब जस्तो 70% नगरपालिकाले हाल्छ नि, 30% उसले हालेर औजार खरिद गर्ने अनुदान, त्यो पनि कार्यक्रमहरू छ। माटो परीक्षण निःशुल्क गर्छौँ, त्यो पनि एउटा अनुदान हो।
माटो परीक्षण गरेपछि त्यसमा चुना प्रयोग गर्नुपर्ने अवस्था रह्यो भने चुना निःशुल्क गर्छौँ, त्यो पनि अर्को अनुदान हो। अनुदान भनेर होइन, पोहोर साल हामीले माटो जचाएर तीन ट्रकले कति अब 12-14 बिघा 15 बिघा एरिया भेट्यो होला।
गरिराख्नु भएको छ, सुरु गरिसक्नुभयो।
यसपटक पनि त्यो हामी गर्छौँ। टोटल्ली दमक नगरपालिका क्षेत्रको माटो परीक्षण गर्ने। अब हामी यति पनि गर्छौँ, माटोको गुणस्तर कस्तो छ, माटोको बनावट कस्तो छ, त्यो अनुसारको बाली लगाऊ भनेर किसानलाई सिफारिस गर्छौँ। आफ्नो माटो चाहिँ
कृषि क्षेत्र विकासको लागि कति बजेट छुट्याउनु भएको छ यहाँ?
अब यसो छ, कृषि क्षेत्रको लागि नेपाल सरकारबाट आउने छुट्टै पैसा छ, कृषि क्षेत्रको लागि विभिन्न सेक्टरबाट छ, जस्तो बिउ के अरे तालिमको लागि अलगै छ, माटो परीक्षणको लागि अलगै छ, कृषि चुनको लागि अलगै छ, सिँचाइको लागि अलगै छ। विभिन्न क्षेत्रहरू जोड्दाखेरि कृषि क्षेत्रमा साह्रै कमजोर छैन। तर बढी भयो भने मान्छेले चाहिँ के खोज्छ भने त्यही पैसा चाहिँ कसरी लिने मात्रै भन्छ के। हामीले कार्यक्रम बनाएर लिएर आउँदा कृषि क्षेत्रमा जति पनि लगानी गरिदिन्छौँ भनेर, तर के चाहियो, कार्यक्रमसहित आउनु पर्यो। मैले भने हामी 15-20 जना युवा मिलेका छौँ, अब हामी 20 बिघा खेती गरेर आधुनिक खेती गर्छौँ भनेर आउँछन् भने हामी नगरपालिकाबाट उसलाई चाहिने पूर्वाधार, बाटो पुर्याउनु पर्ने छ भने बाटो ग्राभेल गरिदिने, पानीको प्रबन्ध, बिजुलीको प्रबन्ध, औजारको प्रबन्ध, बजारको सहजीकरण सबै गर्छौँ।
बजार
उत्पादन चाहिँ उसले गर्नु पर्यो। होइन ऋण पनि नगरपालिकाले देऊ भन्यो भने चाहिँ सक्दैन हामी।
किन सहुलियत ऋण ब्याज दर दिन सक्नुहुन्न?
होइन, नगरपालिकाले ऋण लगाउने संस्था होइन, त्यो कसले उठाउँछ नगर होइन, पहल चाहिँ गर्छौँ, त्यो त राज्य छँदैछ नि, ब्याङ्कहरू छँदैछ नि, राज्य नीति छ नि त।
जुन राज्यले पनि त सहुलियत उहाँहरूको लागि पहल गर्न जस्तो बैंकले सुन्दैन,
सुन्दैन नि त हामी छौँ नि त, सुन्ने लगाउने हामी छौँ नि, हामी जान्छौँ, किन नगर्नु?
हो यो चाहिँ गर्छु भन्नु पर्यो। त्यही त, यहाँ यो चाहिँ गर्छु भन्नु पर्यो,
हामी ब्याङ्कले सुन्दिएन, म कृषि लोन लिन गएको थिएँ, ब्याङ्कले सुन्दिएन, ध्यान दिएन भने हामी जान्छौँ, तपाईँको कार्यक्रम अनुसार ल्याउनुहोस्, तपाईँको के कुराले रोकिया छ दिनुहोस् भन्छौँ।
पहल गर्नु पर्यो।
होइन, अब यहाँ त सहकारी पनि अनेक छन्, सहकारीले आफ्नै समूह अनुसार लगानी गरिहाल्छ नि, त्यो त किसानले कार्यक्रम लिएर आयो भने सहकारीले नै सहुलियत ऋणमा दिन्छ।
साथसाथै किसानहरूको अर्को पनि समस्या बारम्बार हामी सुनिन्छौँ होइन, बजारको सही मूल्य निर्धारण भएन, बिचौलियाको समस्या छ, बजारको ठुलो समस्या रहेको छ। यसको विषयमा नै केही सोच्नु भएको छ यहाँ?
सोचेको छ। किसानले गाना मात्रै गाउँछन्, म चाहिँ किसानलाई के भन्छु, गाना मात्रै गाउँछन्। कहिल्यै सोचेको छ कि बिचौलियाले नाफा खायो, अब कसरी नाफा लिने? हामी हरेक पटक भन्छौँ तपाईँ समूहमा जानुहोस्, तपाईँ सहकारीमा आउनुहोस्, तपाईँले उत्पादन गरेको त्यो सहकारीमा ल्याउनुहोस्, सहकारीले बिक्री गर्छ, बिक्री गरेको नाफा पनि तपाईँले पाउनुहुन्छ, मूल्य पनि तपाईँले पाउनुहुन्छ। अनि त्यो बिचौलियालाई नदिए उहाँहरूले कसले किनिदिन्छ त भन्नुहोस् न? गाना गाएर मात्रै भयो
उहाँहरूले पनि आउनुभएको
होइन, सहकारीमा आउनै पर्यो। जस्तो दुध उत्पादन गर्यो, मैले नाफा पाइनँ भन्यो भने त सहकारीमा दर्ज हुनु पर्यो, सहकारीमा आबद्ध हुनु पर्यो, सहकारीलाई दुध बेच्नु पर्यो।
सामूहिक रूप
अनि एउटा बिचौलिया घर घरै आउँछ, अनि किसानले पानी हालेर दुध बेच्छ, अनि उसले पनि पानी हालेको दुधको दाम हाल्दैन। अनि दुधमा खाटी दुध बेच्छु म, खाटी दुधको खाटी पैसा लिन्छु भन्नु पर्यो, थोपो पानी नहालिकन बजारमा दुध ल्याउनु पर्यो सहकारीको माध्यमबाट। सहकारीले बेच्छ, सहकारीले नाफा कमाउँछ, सहकारीले नाफा उसैलाई फिर्ता गर्छ। यो बिचौलिया बिचौलिया भनेर बिचौलियालाई गाना गाएर बिचौलिया हट्दैन
भनेपछि हजुर, बिचौलिया हटाउनको लागि यहाँहरूले योजना पनि बनाउनु भएको छ,
होइन, बक्काइदा हामी त के भन्छौँ, बिचौलिया आफै हटिहाल्छ। जस्तो सहकारीमा दर्ता हुन, सहकारीमा समूहमा दर्ता गरेर समूहमा सामान बिक्री गर्ने, सहकारीमा सामान बिक्री गर्ने, त्यो बिचौलियाले सामानै किन्न पाउँदैन।
सहकारीसँग आबद्ध हुनु पर्यो,
अहिले त बिचौलियालाई नबेच्ने भने त उहाँसँग सामानै बिक्दैन नि। अनि खोजेरै पनि उहाँले बिचौलिया त ल्याउनै पर्छ नि, बिचौलियाले बढी नाफा खाइदिन्छ भन्ने हो। अब त्यो बिचौलियाको आफ्नै मर्म होला, दुःख होला, काँचो चाहिँ ल्याएको छ, कति बिक्छ कति बिक्दैन, मैले पनि दुई पैसा नाफा खाएर दिनु। चार ठाउँमा नाफा लिँदाखेरि उपभोक्ता मारमा परेको छ, किसानभन्दा पनि बढ्ता उपभोक्ता। जस्तो सोझै के गर्नु, सोझै के गर्नु पर्यो, उत्पादन गर्ने किसानले सोझै सहकारीमा जानु पर्यो, एउटा बिक्री त्यहाँ भयो, त्यस पछाडि उसले ल्याएर थोक बिक्रीमा छ, तेस्रो बिक्री भयो, चौथो बिक्री कहाँ आउँछ, कस्टमरकोमा आउँछ।
बढी महँगीमा परेको छ
अब अहिले त्यो सहकारीमा आएको नाफा त उसकोमा फिर्ता जान्छ नि, बिचौलियाकोमा गएको नाफा मात्रै फिर्ता जाँदैन। अब अहिले पनि गरिन्छ के छ, बिचौलियाले लिन्छ।
किसानहरू आफै। भनेपछि किसान आफै पनि जागरुक नभएर
एकदम एकदम किसानले त गाना मात्रै गाउँछन्। किसान भन्यो भने किसान दुखी पेसै होइन, किन दुखी पेसा?
उहाँहरूले नबुझेको
किन दुखी पेसा होइन भने नि, किसानले 12 महिनामा 12 महिना कामै गर्दैन, 6 महिना काम गर्छ, 6 महिना लुँडो खेलेर हेरेर बस्छ। किसानले, म त भन्छु किसानका घरमा गएर किसानले खाँदा पनि खाँदैन, किसानले काम पनि गर्दैन। किसानले कहिल्यै फलफुल खान्छ? फलफुल खानु पर्यो भने उसका लागि पूजा पर आउनु पर्यो, फलफुल डेली खानु पर्यो नि। किसानले आफ्नो बारी छ, खेत छ, उत्पादन पर्यो, फलाउनु पर्यो, बारी हेरो बाँझै छ, म्यावा फल्छ, कोला फल्छ, अन्य फलफुलहरू फल्छन्, बिउ लगानी हामीले निःशुल्क बिउ वितरण गर्ने भनेको अर्थ के भने जागरण कम छ।
फलाउनु। हस्, यहाँले लगभग धेरै जानकारी दिनुभयो, आफ्नो अनुभवहरू पनि यहाँले हाम्रो माझमा जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रमको समय पनि समाप्त भइसकेको छ। अन्त्यमा जाँदै जाँदै फेरि पनि सम्पूर्ण हाम्रो दर्शक, आम दर्शक, कृषक तथा राज्यलाई समृद्ध नेपाल सुखी नेपालीको लागि के सन्देश दिन चाहनुहुन्छ सम्पूर्ण कृषि टेलिभिजन हेरिराख्नु भएको दर्शकहरूको लागि?
अन्तिममा मेरो सबैलाई के सन्देश छ भने राज्यले सुखी नेपाली समृद्ध नेपालको नारा अगाडि सार्यो। यसलाई सुखी नेपाली भनेको के हो, समृद्ध नेपाल भनेको के हो, त्यो बुझ्नु पर्यो। बुझ्या छैन भने राज्यका निकायसँग सोधेर बुझ्नु पर्यो। समृद्ध के केबाट हुन्छ? यो अहिले त हामी कृषिको मात्रै कुरा गर्दैछौँ। कृषि पेसा अत्यन्तै सम्मानित भयो, राम्रो भयो, नाफा भयो, किसानहरू प्रोत्साहित भए, नेपाल समृद्ध हुन्छ? हुँदैन। समृद्ध हुनको निम्ति सामाजिक वातावरण पनि राम्रो हुनुपर्छ। यो त हामी कृषिलाई आत्मनिर्भर बनाएर यहाँका किसानहरू आत्मनिर्भर भएर टिकुन् भन्ने कुरा मात्रै गर्दैछौँ। कृषि क्षेत्रमा आत्मनिर्भर, उद्योगको क्षेत्रमा आत्मनिर्भर, अनि सामाजिक क्षेत्रमा हामी हरेक कुराले अगाडि समृद्ध हुनको निम्ति सबै कुराहरू पुगिसरी हुनुपर्छ। जसरी एउटा मान्छे स्वस्थ भनेर प्रमाणित हुनको निम्ति उसका शरीरका सबै अङ्ग प्रत्यङ्गहरू उसको विचारसहित स्वस्थ हुनुपर्छ, अनि स्वस्थ हुन्छ। मान्छे यसो हेर्दाखेरि मोटो घाटो बलियो बाङ्गो देख्दैमा स्वास्थ्य हुँदैन। त्यसरी नै यो स्मार्ट के अरे समृद्ध हुनको लागि पनि सबै क्षेत्रबाट आजभन्दा भोलि, भोलिभन्दा पर्सि सुधार भएको हुनुपर्छ र सबै प्रगति भएको हुनुपर्छ। त्यो भित्र पूर्वाधार पनि पर्छ, कृषि पनि पर्छ, उद्योग पनि पर्छ, शिक्षा पनि पर्छ, स्वास्थ्य पनि पर्छ। अनि यो फेरि यो समृद्धिको कार्यक्रम चाहिँ 5 वर्षभित्र पुरा हुने कार्यक्रम पनि होइन। यो 5 थाला अहिले हामी गऱ्यौँ, सुरुवात अहिलेबाट भयो। यो समृद्धि हुन हामीलाई लगातार हिँड्दा पनि हामीलाई समय चाहिँ लाग्छ। धन्यवाद।
हस्त दर्शक महानुभावहरू, आज यति बेला हामी हाम्रो माझमा कार्यक्रम प्रदेश विशेषमा विशेष अतिथि हुनुहुन्थ्यो दमक नगरपालिकाको नगर प्रमुख रोमनाथ ओलीजी र उहाँसँग विशेष गरेर हामी यस कार्यक्रममा विशेष कृषि क्षेत्रमा आत्मनिर्भर हुनको लागि, समृद्ध नेपाल सुखी नेपालीको लागि के कस्तो राज्यको भूमिकाहरू रहेको छ र उहाँहरूको योजनाहरू के कस्तो रहेको छ, यिनै विषयवस्तुमा सम्पूर्ण जानकारी गराइदिइसक्नु भएको छ र यसको लागि फेरि पनि यहाँलाई अमूल्य समय दिएकोमा हामीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्त, आजको अतिथिसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।